नमस्कार दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण रूपमा दुईवटा विषय उठान गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। त्यसैमध्ये एउटा विषय हो बहुचर्चित गौर नरसंहार, गौर हत्याकाण्ड, जसको फाइलहरू अब करिब 19 वर्षपछि, घटना घटेको 19 वर्षपछि फेरि खुल्ने निश्चित भएको छ। सम्भवतः फाइलहरूमा धुलो जमिसकेको थियो होला, फाइलहरू कहीँ कतै दराजमा थन्किएका थिए होलान्। अब ती फाइलको धुलो टकटकाउँदै अब अनुसन्धान प्रक्रिया अगाडि बढ्नेछ सर्वोच्चले आदेश दिएसँगै। दर्शकवृन्द, यससँगै मधेसमा जनकपुर धाममा केपी ओली मुर्दाबादका नारा लागेका छन् र यस्तो नारा लगाउने अरू कोही नभएर जसपा नेपालका नेता कार्यकर्ताहरू हुन्। अर्को विषय भनेको नेपाली काङ्ग्रेसको मूल नेतृत्व, शीर्ष नेतृत्व, पुराना शक्तिहरूप्रतिको विकर्षण र नयाँहरूप्रतिको आकर्षण, पुरानाहरूप्रतिको आक्रोश र नयाँहरूप्रति जुन किसिमले सहानुभूति देखा परेको छ, यसले चिन्तित भएको पाइएको छ र उक्त चिन्ता जाहेर गरेका छन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्री गगन कुमार थापा र काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले।
जताततै हामी छौँ, हाम्रो हातमा सत्ता छ, हाम्रो हातमा शक्ति छ, हाम्रो हातमा नेतृत्व छ, हाम्रो हातमा जिम्मेवारी छ। हामीले कामबाट, परिणामबाट त्यो असन्तुष्टिको डिग्री ज्वरो हामीले घटाउँदै लिएर जानुपर्छ।
पुराना पार्टीहरूले के गर्न सकेन भन्ने अतिरञ्जित नकारात्मक भाष्यहरू निर्माण गरी समाजलाई दिग्भ्रमित गर्ने कोसिस प्रवृत्ति भइरहेका छन्।
अहिले जमाना प्रचारको छ, प्रचारको जमाना भएको हुनाले एक थरीले सुनियोजित रूपमा काङ्ग्रेस बुढो भयो, काङ्ग्रेसले अब सक्दैन।
आज हामी यिनै दुई विषयमा चर्चा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। सुरुवात गरौँ पहिलो विषय अर्थात् उपेन्द्र यादवले नेतृत्व गरेको जसपा नेपालमाथि मडारिएको सङ्कटको विषयबाट। दर्शकवृन्द, करिब 19 वर्ष अर्थात् 2063 सालमा गौरमा एउटै चौरमा एकातर्फ नेकपा माओवादी केन्द्रले र अर्कोतर्फ तात्कालीन मधेसी जनाधिकार फोरमले आमसभाहरू आयोजना गरे र आमसभा स्थलमा दुईटा शक्तिको टकरावका कारणले झडपको स्थिति सिर्जना भयो र उक्त झडपमा नेकपा माओवादी केन्द्रका 27 जनाले ज्यान गुमाए भने सयौंको सङ्ख्यामा घाइते भए। हो, उक्त घटनाको फाइल अनुसन्धान प्रक्रिया अगाडि बढेको थिएन, फाइलहरू कतै थन्काइएका थिए, तर अहिले आएर उक्त घटनाका फाइलहरू खोल्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्चको यो आदेशसँगै अब मधेसी समाज भने दुई कित्तामा, दुई ध्रुवमा विभाजित भएको छ। एउटा पक्षले उत्सव मनाइराखेको छ, न्याय मिल्यो, आखिर ढिलै भए पनि न्याय हुँदो रहेछ भन्ने प्रतिक्रिया दिइराखेको छ। त्यसमा पनि विशेष गरेर प्रभु शाहको यो किसिमको प्रतिक्रिया आइराखेको छ। त्यो बेला माओवादी केन्द्रमै थिए उनी प्रभु शाह। र यतातर्फ उपेन्द्र यादवको पार्टी जसपा नेपालमा भने आक्रोश देखिएको छ, असन्तोष देखिएको छ र एक किसिमले सङ्कटको बादल मडारिएको छ। मूल नेतृत्व नै अनुसन्धानमा तानिनेछ। उपेन्द्र यादवकै योजनामा गौर हत्याकाण्ड नियोजित ढङ्गले घटाइएको हो भन्ने धेरैको आरोप छ। तसर्थ उपेन्द्र स्वयं नै पनि अनुसन्धानमा तानिनेछन्। त्यसैगरी यही असन्तोषका बीच, यही आक्रोशका बीच जनकपुर धाममा जसपा नेपालका नेता कार्यकर्ताहरूले विरोध गरेका छन्, विरोध प्रदर्शन गरेका छन्। उक्त विरोध प्रदर्शनमा पनि अनौठो देखिएको छ। आदेश अदालतको हो, अदालतले भनेको हो, अदालतमा रिट निवेदन दायर हुन्छ र उक्त रिट निवेदन उप सुनवाई गर्दै अदालतले आदेश दिन्छ कि गौर हत्याकाण्डको छानबिन अगाडि बढाउनु, तर फेरि नारा लाग्छ केपी ओली मुर्दाबाद, मधेस से जो टकराएगा चूर चूर हो जाएगा, यस्तै यस्तै नाराहरू सुन्न पाइएको छ। जोस उपेन्द्र यादव नेतृत्वको जसपा नेपालका नेता कार्यकर्ताहरूले मधेसमा आगो बाल्न सुरु गरेका छन् र यदि छानबिन प्रक्रिया अगाडि बढ्यो भने यसले मधेसमा थप आगो बल्ने उनीहरूले चेतावनी पनि दिएका छन्।
एकटा राजनीतिक घटना के अगिन तानाशाही सरकार एहिठमन मधेश के नेता, मधेश के अधिकार संपन्न करावला देवता स्वरूपी उपेन्द्र यादव के ऊपर अदालत के मार्फत से प्रहार करे के प्रयास केलकै है। वही प्रहार के मधेश के जनता कदापि नहीं सही सकै।
अर्को विषय दर्शकवृन्द, अर्को विषय देशका पुराना शक्तिहरू र देशका नयाँ राजनैतिक शक्तिहरूको टकरावको विषयमा सम्बन्धित छ। त्यो भनेको अहिलेको हिसाबले सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेसमा भित्र मन्थन हुन थालेको छ कि पुराना शक्तिहरूप्रति जनतामा व्यापक आक्रोश छ, असन्तोष छ र नयाँप्रति तुलनात्मक रूपले आकर्षण छ। यद्यपि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भनेका छन् कि पुरानाहरूले काम गर्दैनन्, यिनीहरूले देश बनाउँदैनन् भन्ने गलत भाष्य स्थापित भएको छ। हामी 84मा सङ्गठित भएर, एकीकृत भएर, पार्टीभित्रको आन्तरिक एकतालाई मजबुत बनाएर पहिलो शक्ति बन्ने र स्थायी सरकार दिने दिशातर्फ अग्रसर हुनुपर्छ भनेर उनले अभिव्यक्ति दिएका छन्।
पुराना पार्टीहरूले के गर्न सकेन भन्ने अतिरञ्जित नकारात्मक भाष्यहरू निर्माण गरी समाजलाई दिग्भ्रमित गर्ने कोसिस प्रवृत्ति भइरहेका छन्। तर हामीले यस्ता भाष्य र चुनौतीलाई चिर्दै अझ बढी सशक्त र क्रियाशील हुन आवश्यक छ। नेपाली कांग्रेसका सबै भारतीय तथा शुभेच्छुक संस्थाहरूलाई क्रियाशील र गतिशील बनाउँदै पार्टीभित्र बृहत एकता कायम गरी आगामी निर्वाचनमा बहुमत ल्याई नेपाली कांग्रेसको सरकार स्थिर सरकार निर्माण गर्नमा तपाईँ हामी सबैले अझ बढी समर्पणका साथ मेहनत गर्न आवश्यक छ।
काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पनि बोलेका छन्। गगन थापाले भनेका छन् कि अहिले आक्रोश र असन्तोषको आगो बलेको छ। यो आगो बलिराखेको अवस्थामा डिजेल, मट्टीतेल, पेट्रोल हात हातमा बोकेर हिँड्नेहरू एक थरी त्यसरी हिँड्नेहरू पनि छन्। अब त्यसरी आगो बलिराखेको समयमा त्यसलाई थप धन्काउनका निमित्त हातमा प्रज्वलनशील पदार्थहरू बोकेर हिँड्नेहरूलाई हामीले पहिचान पनि गर्नुपर्छ, तर आफ्ना कमजोरीहरूतर्फ पनि नजर लगाउनुपर्छ, आफ्ना कमी कमजोरीहरू पनि केलाउनुपर्छ र यसरी मजबुत शक्ति बन्नेतिर अगाडि बढ्नुपर्छ भनेर उनले प्रतिक्रिया दिएका छन्।
हामी सबैलाई थाहा छ यो बेलामा नेपाली समाजभित्र असन्तुष्टि, पुरा असन्तुष्टि हामी देख्छौँ। तलपट्टि पुरै आगो बलेको जस्तो भएको छ। जता गए पनि हामी कहीँ न कहीँ रिस, आक्रोश, असन्तुष्टि देख्छौँ। त्यो असन्तुष्टिको आगोमा मट्टीतेल खनाएको खनै छन्, एकचोटि मट्टीतेल ल्याएका छन्, पेट्रोल हालेका छन्, जे जे हाल्नु छ हालेका छन्, दनदन्ती बालिरहेका छन्, दनदन्ती बालिरहेका छन्। त्यसको आगो वरिपरि बसेर त्यहाँभित्र गाली गलौज जहिले पनि चर्चा सबै कुरा भएको छ। त्यो कसले गरिरहेको छ, किन गरिरहेको छ, हामी तिनलाई चिन्छौँ, थाहा छ। तर सँगसँगै मलाई के लाग्छ भने अघि भनेको कुराहरूमा मैले खालि थपेको, मेरो भिन्न धारणा थपेको, कसले गरिरहेको छ, किन गरिरहेको छ, उसको भाषा के छ, त्यसलाई पनि चिन्नुपर्छ, प्रश्न गर्नुपर्छ। तर असन्तुष्टिको आगोमा कसले मर्तेल खनाएको छ त्यो मर्तेल खनाउनेतर्फ मात्र औँला देखाएर पनि पुग्दैन। असन्तुष्टिको आगो किन बलिरहेको छ भन्ने कुरा पनि काङ्ग्रेसले बुझ्नुपर्छ, त्यसलाई पनि हामीले निभाउनुपर्छ। हाम्रो जिम्मेवारी, हामीले त्यो ताकत राख्छौँ। हामी नेपाली काङ्ग्रेस आजको दिनमा हेर्ने हो भने हामी सङ्घको सरकारमा छौँ, प्रदेशको सरकारमा छौँ, स्थानीय सरकारमा छौँ, जताततै हामी छौँ। हाम्रो हातमा सत्ता छ, हाम्रो हातमा शक्ति छ, हाम्रो हातमा नेतृत्व छ, हाम्रो हातमा जिम्मेवारी छ। हामीले कामबाट, परिणामबाट त्यो असन्तुष्टिको डिग्री ज्वरो हामीले घटाउँदै लिएर जानुपर्छ। जुन कुरा हाम्रो कारणले गर्दा भएको होइन त्यसका बारेमा पनि हामीले बताउनुपर्छ। हामीलाई लगाएको अनावश्यक आरोपहरूका बारेमा पनि हामीले बताउनुपर्छ। जुन कुरा हाम्रो कारणले गर्दा भइरहेको छ त्यो हामीले सच्याउनु पनि पर्छ। हाम्रा कमजोरीहरू पनि हामीले सच्याउनुपर्छ। नेपाली कङ्ग्रेसभित्र शुद्धिकरण पनि चाहिएको छ, नेपाली कङ्ग्रेसभित्र जागरण पनि चाहिएको छ। नेपाली कङ्ग्रेसले आजको दिनमा समस्याहरूको हल दिन्छु भन्ने कुराको आत्मविश्वास पनि चाहिएको छ। यसका निम्ति हाम्रो एउटा ठुलो ताकत भनेको शुभेच्छु संस्थाहरू हो। किन पार्टीभित्र हामी 8 लाख भन्छौँ, जुन हामी 8 लाख सदस्यहरू छौँ, हाम्रो घर परिवार छ, त्यो हाम्रो अङ्गहरू जस्तो जुन बाहिरको शुभेच्छु संस्थाहरू छ, त्यसले उसले यतिखेर हामीलाई के भन्न सक्छ? ऊ हामी भित्र पनि छ, अलिकति बाहिर पनि छ। हामी भित्र पनि छ, अलिकति बाहिर पनि भएकोले उसले बाहिरबाट हाम्रो भित्र हेरेर गर्दा उसले हामीलाई बताउन सक्छ। यहाँनिर काङ्ग्रेसले आफूलाई थप सफा गर्नुपर्नेछ, यहाँनिर काङ्ग्रेसले आफूलाई थप सच्याउनु पर्नेछ। तर यहाँनिर काङ्ग्रेस आफूले गरेको काम बताउन सकिरहेको छैन, बताउनु पर्नेछ भन्ने कुरा हामीलाई कसले बताउन सक्छ? शुभेच्छु संस्थाले बताउन सक्छ।
त्यस्तै नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि अब पुराना शक्तिहरूले केही गर्न सक्दैनन् भन्ने भाष्य एक हिसाबले जबरजस्त रूपमा स्थापित भएको र त्यसमा आफ्नै दल नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू पनि धेरै हदसम्म कन्भिन्स हुँदै गएको त त्यसमा सत्यता नभएको भनेर उनले बोलेका छन्। डाक्टर प्रकाश शरण महतले थप के के बोले यहाँलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
अहिले जमाना प्रचारको छ, प्रचारको जमाना भएको हुनाले एक थरीले सुनियोजित रूपमा काङ्ग्रेस बुढो भयो, काङ्ग्रेसले अब सक्दैन भनेर लगातार रूपमा नियोजित रूपमा युट्युब सोसल मिडियामा व्यापक रूपमा प्रचार गरिएछ। त्यो प्रचारको प्रभावमा हाम्रै साथीहरू पनि परेर खोइ हाम्रो त नीति पनि के हो, सिद्धान्त पनि के हो, विचार पनि के हो, ल यत्रो चाहिँ अरूको के विचार के सिद्धान्त छ? अप्ठ्यारो पर्यो भने सुईको इच्छा ठोक्छ। वर्षौँ वर्षौँसम्म अप्ठ्यारो पर्दाखेरि जेल प्रवासन बेहोर्दाखेरि पनि टिकेको पार्टी, घाम पानी सबै झेलेको पार्टी हो। त्यही लिगासीलाई नयाँ पिँढीसम्म पनि हामीले पुर्याउनु छ, पुर्याउँदै कोसिस पनि हामीहरू भइराखेको छ। त्यसकारण हामीमा पनि धेरै इम्पर्फेक्सनहरू छन्। हामी एकदम पूर्ण रूपमा सबै कुरा हाम्रो ठिक छ भन्ने कुरो होइन, तर पूर्ण त भगवान त हुँदैन, भनेपछि हामी कहाँबाट हुन्छ। तर एउटा कुरा के हो भने अरू पार्टीको तुलनामा चाहे नयाँ पार्टी होस् चाहे पुरानो पार्टी होस् या अब नयाँ पार्टी हुन्छु भन्ने होस्, तिनीहरूको तुलनामा नेपाली काङ्ग्रेस पार्टी नै बेस्ट पार्टी। त्यसमा कुनै दुविधा हाम्रा शुभचिन्तक, समर्थक, शुभेच्छुक कसैले नै राख्न आवश्यक छैन भन्ने मलाई लाग्छ। ढुक्क भएर गर्वका साथ, जब त्यो गर्व नै महसुस हुन्न, हामी जनताको बिचमा जाँदा खोइ जाने हो र के भन्ने, खोइ के हो के हो भन्यो भनेदेखि हाम्रो जनाधार विस्तार हुँदैन, हाउभाउबाटै बुझिहाल्छन् जनताले। त्यसकारण गर्वका साथ नेपाली काङ्ग्रेस अहिले पनि सान्दर्भिक छ र भोलि पनि सान्दर्भिक छ। अहिले पनि यसलाई चुनौती दिने सिद्धान्त, नीति, समर्पणमा चुनौती दिने पार्टी अहिले पनि अर्को देखिया छैन भनेर चाहिँ हामी गयौँ भने मलाई लाग्छ अनि जुन 84को मिसन एक्लै अब हाम्रो प्राविधिक रूपमा निर्वाचन जुन पद्धति छ त्यसले चाहिँ धेरै अप्ठ्यारो छ व्यवहारिक रूपमा, तर पनि सर्वाधिक लोकप्रिय पार्टी बनाउने जुन हाम्रो लक्ष्य छ त्यो उत्साह, जाँगर र गर्वका साथ शुभेच्छुक सङ्गठनमा जोडिएका साथीहरू, जसरी भातृ सङ्गठनमा जोडिएका साथीहरू र समग्र पार्टी पङ्क्ति लाग्यो भने मलाई लाग्छ त्यो लक्ष्य प्राप्त हुन सक्दछ। तर हाम्रो एउटा कमजोरी छ, त्यो कमजोरी के हो भने हामी सङ्गठनको सवालमा कमी कमजोरी हाम्रो देखिया छ। त्यो कमी कमजोरी के हो भने अलि हामी ज्यादा व्यक्तिवादी भएको छ। हामी म भए ठिक, म भए के को पार्टी भन्ने मानसिकता अलि हाबी भइरहेछ। त्यसकारण यसबाट मुक्त हुन चाहिँ जरुरी छ। सामूहिक सोच, संस्थागत निर्णयलाई त्यहीँ छलफल गर्ने, त्यहीँ बहस गर्ने, एउटा निष्कर्ष निस्केपछि त्यो निष्कर्षलाई सिधै जनताको बिचमा लिएर यही हो। अरू व्यक्तिगत कुरा कसले के गर्यो डजन्ट म्याटर। मूल कुरा के हो भने यो चाहिँ पार्टीको आधिकारिक दृष्टिकोण हो र यही नै पार्टीको मूल विषय हो, मूल कुरा यही नै भनेर सबैले एक स्वरले जनताको बिचमा जाने हो भने हामी त्यो लक्ष्य प्राप्त गर्न सक्दछौँ भन्ने मलाई लागेको छ।
दर्शकगण, आज हामीले महत्त्वपूर्ण रूपमा दुईवटा विषय उठान गऱ्यौँ। एउटा भनेको पुराना प्रतिको विकर्षण र नयाँ प्रतिको आकर्षणले नेपाली काङ्ग्रेसमा जुन चिन्ताको लहर दौडिँदैछ, एउटा यो विषय भयो भने अर्को विषय बहुचर्चित गौर हत्याकाण्ड, जहाँ 27 जनाले ज्यान गुमाएका थिए। गौर त्यो राइस मिल अगाडिको चौरमा जसरी नेकपा माओवादी केन्द्र, त्यो बेलाको नेकपा माओवादी र त्यो बेलाको मधेसी जनाधिकार फोरमको बीचमा झडप भएको थियो र मधेसी जनाधिकार फोरमका नेता कार्यकर्ताहरूले माओवादी केन्द्रका 27 जनाको नृशंस हत्या गरेका थिए। हो, उक्त घटनाको फाइल 19 वर्षपछि, घटना घटेको 19 वर्षपछि खोल्नु, अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भनेर सर्वोच्च अदालतले आदेश दिएसँगै नयाँ विवाद सृजना भएको छ। मधेसमा नयाँ ध्रुवीकरण प्रारम्भ भएको छ। मधेसी जनाधिकार फोरम अहिले विकसित हुँदै हुँदै जसपा नेपालसम्म आइपुगेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव नै अनुसन्धानमा तानिने अवस्था छ। यो अवस्थामा मधेसी जनाधिकार फोरममाथि अनुसन्धान गर्नु, त्यो बेलाको घटनाको अनुसन्धान गर्नु भनिसकेपछि जसपा नेपालमाथि सङ्कटको बादल मडारिएको छ र यसले जसपा नेपालका नेता कार्यकर्तालाई आक्रोशित तुल्याएको छ भने अर्कोतर्फ खुसीको लहर दौडिएको छ। त्यो भनेको जो पीडित पक्ष हो उनीहरू भने ढिलै भए पनि न्याय हुँदो रहेछ भनेर प्रतिक्रिया दिइराखेका छन्। एउटा यो विषय भयो भने अर्को नेपाली काङ्ग्रेसले जुन किसिमले चिन्तन गरिराखेको छ, मन्थन गरिराखेको छ, जुन किसिमको छटपटी, जुन किसिमको हुटहुटी देखिएको छ, त्यसको विषयमा पनि विषय उठान गऱ्यौँ। दर्शकवृन्द, यस्तै किसिमका राजनैतिक, सामाजिक, आर्थिक विषयमा हाम्रो प्रत्यक्ष नजर रहने नै छ र विकृति विसङ्गतिहरूतर्फ निरन्तर खबरदारी पनि रहने नै छ। अहिलेका लागि भने हामीलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।